नमस्ते। जापानिज भाषामा एउटा सानो तर एकदमै शक्तिशाली पार्टिकल छ, तो, अर्थात् तो। सुन्दा सामान्य लाग्छ, तर यसले बोक्ने अर्थको भारी भने निकै ठूलो छ। आउनुहोस्, आज यसको यही रहस्यलाई अलि नजिकबाट निहालौँ। जापानी भाषा सिक्ने जो कोहीलाई पनि यो प्रश्नले पक्कै सताएको हुनुपर्छ। एउटै सानो पार्टिकल, तर त्यसको अर्थ चाहिँ र पनि हुने, सँग पनि हुने, यदि पनि हुने अनि भनेर पनि। अचम्म लाग्नु स्वाभाविक हो, तर चिन्ता नगर्नुहोस्, आज हामी यही गुत्थी सुल्झाउनेछौँ। आजको हाम्रो यात्राको बाटो यस्तो हुनेछ। हामी पहिले तोको सबैभन्दा सजिलो प्रयोगबाट सुरु गर्नेछौँ, त्यसपछि अलि जटिल प्रयोगतिर लाग्नेछौँ र अन्त्यमा यसलाई अरू पार्टिकलसँग कसरी नझुक्किने भनेर पनि हेर्नेछौँ। ल, सुरु गरौँ जग्गाबाटै। टोको सबैभन्दा आधारभूत र सामान्य काम भनेको दुई वा दुईभन्दा बढी कुराहरूलाई जोड्नु हो। तोको पहिलो भूमिका भनेको सूची बनाउने हो, जस्तै हामी र प्रयोग गर्छौँ, ठ्याक्कै त्यस्तै। तर एउटा महत्त्वपूर्ण कुरा के छ भने तोले बनाएको सूची सधैँ पुरा हुन्छ। मतलब सूचीमा जे जे छ त्यति मात्रै हो, अरू केही छैन। यहाँ हेरौँ त, पहिलो वाक्यमा किनिएको सामान स्याउ र केरा मात्रै हो, अरू केही होइन, सूची सकियो। त्यसैगरी दोस्रोमा पनि यामादासान र तानाकासानलाई मात्र भेटियो। यो एउटा बन्द सूची हो र तोले यही कुरालाई जनाउँछ। अब तोको अर्को भूमिका हेरौँ, सँग। जब कुनै काम एक्लै होइन, कसैको साथमा गरिन्छ, तब तोले त्यो साथलाई जनाउँछ।
यी उदाहरणहरूमा काम एक्लै भएको छैन, होइन त? साथीसँग फिल्म हेर्नु वा परिवारसँग यात्रा गर्नु, दुवैमा साथको कुरा छ। यहाँ तोले विथ वा सँगको भूमिका खेलेको छ।
यो पनि सँग जस्तै हो, तर अलिकति फरक। यहाँ दुई पक्षबीच एक अर्कासँग अन्तर्क्रिया हुन्छ, मतलब काम एकतर्फी होइन, दुईतर्फी हुन्छ। जस्तै झगडा गर्न पनि अर्को व्यक्ति चाहिन्छ अनि सहकार्य गर्न पनि। दुवै काम एक्लै गर्न सकिँदैन। तोले यहाँ त्यही पारस्परिक सम्बन्धलाई देखाएको छ।
ल, अहिलेसम्म हामीले वस्तु र व्यक्तिहरूलाई जोड्यौँ। अब अलि अगाडि बढौँ र हेरौँ तोले कसरी विचार र वाक्यांशहरूलाई जोडेर तार्किक पुल बनाउँछ।
यो प्रयोग निकै रोचक छ। यहाँ तोले जब यस्तो हुन्छ तब त्यस्तो अवश्य हुन्छ भन्ने अर्थ दिन्छ। यो कुनै प्राकृतिक नियम वा 100% निश्चित परिणाम जस्तै हो। जस्तै वसन्त आएपछि साकुरा फुल्नु एक प्राकृतिक सत्य हो। त्यसैगरी त्यो निश्चित ठाउँबाट दायाँ मोडिने हो भने स्टेसन भेटिन्छ भन्ने कुरा पनि निश्चित छ। यस्तो निश्चित परिणाम देखाउन तोको प्रयोग हुन्छ।
अब तोको अर्को महत्त्वपूर्ण काम हेरौँ, जुन हो कसैको भनाई वा सोचाइलाई उद्धृत गर्नु। यो दैनिक कुराकानीमा एकदमै धेरै प्रयोग हुन्छ। पहिलो वाक्यमा कसैले भनेको कुरालाई जस्ताको तस्तै उद्धृत गरिएको छ। दोस्रोमा चाहिँ मनमा आएको विचारलाई व्यक्त गरिएको छ। दुवै अवस्थामा तोले त्यो भनाइ वा विचारलाई क्रियापदसँग जोड्ने पुलको काम गरेको छ।
ल, अहिलेसम्म हामीले तोको व्यावहारिक प्रयोगहरू हेऱ्यौँ। अब अलिक गहिराईमा डुबुल्की मारौँ र यसको साहित्यिक तथा कलात्मक पक्षलाई पनि हेरौँ।
तोले कुनै चिज एउटा अवस्थाबाट अर्को अवस्थामा परिवर्तन भएको कुरा पनि बताउँछ। जस्तै पानी जमेर बरफ बन्नु, यो एउटा रूपान्तरण हो।
हेर्नुहोस् त, कति सजिलै देखाइएको छ। पानी जुन पहिलो अवस्था थियो, परिवर्तन भएर बरफ बन्यो। यहाँ तो नात्ता भन्ने वाक्यांशले त्यो अन्तिम परिणाम वा परिवर्तनलाई स्पष्ट पारेको छ।
अब तोको एउटा निकै सुन्दर र काव्यात्मक प्रयोग। यसले कुनै कुरालाई अर्को कुरासँग तुलना गरेर भाषालाई अझै जीवन्त बनाउँछ। वाह, कति सुन्दर वाक्य, होइन त? उनी फूल जस्तै फुल्छिन्। यहाँ तोको अर्थ जस्तै हुन आउँछ। यसले उनको सुन्दरतालाई फूलसँग तुलना गरेर वाक्यमा एउटा काव्यात्मक भाव थपेको छ।
जापानी भाषामा त जस्तै सुनिने र उस्तै काम गर्ने अरू पार्टिकलहरू पनि छन्। कहिलेकाहीँ यिनले हामीलाई अल्मल्याउन सक्छन्। आउनुहोस्, यो अलमललाई सधैँका लागि अन्त्य गरौँ।
यो भिन्नता जान्नु एकदमै जरुरी छ है। सजिलो गरी भन्दा तोले सूचीलाई बन्द गर्छ, मतलब जे भन्यो त्यति मात्रै। तर याले सूचीलाई खुल्ला छोड्छ, मतलब यी कुराहरू त छन् नै, अरू पनि हुन सक्छन्, आदि वा लगायत भने जस्तो।
यो एउटा सुनौलो नियम हो जसलाई कहिल्यै बिर्सनु हुँदैन। जब कसैले के भन्यो वा के सोच्यो भनेर बताइन्छ, जस्तै वाताशिवा तो ओमोइमास वा वाताशिवा तो इमास्तमा त्यहाँ आउने तोलाई हटाउनै मिल्दैन। यो अनिवार्य छ।
ल,
हामीले तोका विभिन्न पाटाहरूलाई केलायौँ। अब यी सबै ज्ञानलाई एउटा सजिलो टुलकिटमा सङ्कलन गरौँ ताकि आवश्यक परेको बेला तुरन्तै प्रयोग गर्न सकियोस्।
भनेपछि हाम्रो सुरुको प्रश्नको जवाफ यही हो। एउटै तो, तर काम अनेक। सूची बनाउन, साथ देखाउन, शर्त राख्न, भनाइ उद्धृत गर्न, रूप बदल्न अनि तुलना गर्न सबै काम यही सानो पार्टिकलले गर्छ। यो टुलकिटले कुन बेला कुन औजार प्रयोग गर्ने भनेर सम्झन पक्कै मद्दत गर्नेछ।
ल, अब पालो आफ्नो ज्ञानलाई व्यवहारमा उतार्ने। यो टुलकिटबाट कुन चाहिँ औजार आफ्नो जापानिज भाषाको अभ्यासमा सबैभन्दा पहिले प्रयोग गर्न मन लागिरहेको छ? अभ्यास गर्दै जानुहोस्, किनकि जति धेरै प्रयोग गरिन्छ यो शक्तिशाली पार्टिकल उति नै आफ्नो बन्दै।